यो दृश्यमा देखिएका हुन् रिब्दीकोट गाउँपालिका 7 पालुङ मैनादीका वडा अध्यक्ष दान बहादुर कुँवर। कुँवर वडा कार्यालय पुग्न साथ यसरी करेसाबारीमा लगाइएको सागसब्जी र तरकारीको हेरचाहसँगै गोडमेल गर्छन्। वडावासीलाई कृषि तथा पशुपालन क्षेत्रमा जोडेर आत्मनिर्भर बनाउनु पर्छ भन्ने मुख्य उद्देश्य राखेर वडा अध्यक्ष कुँवरले वडा कार्यालयमै तरकारी र फलफुल खेती गर्ने गरेका छन्। बिहान 8 बजे नै वडा कार्यालय पुग्ने वडा अध्यक्ष सँगसँगै वडा कार्यालयमा कार्यरत कर्मचारीले कार्यालय समयमा सरकारी सेवामा रहने उनीहरू सेवा गराई नभएको बेला तथा साँझ बिहानको समयमा वडा कार्यालय अगाडि रहेको करेसाबारीमा यसरी तरकारी खेती उत्पादन गरिरहेका छन्। वडा कार्यालय अगाडि खाली रहेको जमिनको सदुपयोग गरेर सिजन अनुसार बन्दा, काउली, टमाटर, सिमी, साग लगायत बेमौसमी र मौसमी तरकारी खेती गर्दै आइरहेका छन्। उनीहरूले वडा कार्यालयमा आउने अतिथि पाउन तथा कार्यालय समयमा खाजा र खानाको लागि आफै उत्पादन गरेको तरकारी प्रयोग गरिरहेको वडा अध्यक्ष दान बहादुर कुँवरले बताउँछन्।
यो 7 नम्बर वडा कार्यालयको वडाको चाहिँ करेसाबारी हो। हामी यहाँ साँझ बिहान विशेष गरेर सचिवजी पनि बिहान 7-8 बजे आउनुहुन्छ, म पनि 7-8 बजे आउँछु र त्यो बेलामा हामीले आफ्नो करेसाबारीमा तरकारीहरू फलाउँछौँ। साग, गोपी, काउली, बोरकाउली, मुला सबै चाहिँ फलाउँछौँ र यहाँ फलेको तरकारी हामीहरूले नास्तादेखि खानामा प्रयोग गर्छौँ र हामी होटेलको खाना खाँदैनौँ। र यहाँका सबै कर्मचारी, सचिव, कार्यालय सहयोगी, कम्प्युटर अपरेटर, कृषि हाम्रा सबै अति मिहिनेती लगनशील हुनुहुन्छ र हामी आफै फलाउने आफै खाने। हामी यो वडा नम्बर 7 को अनुपम नमुना पनि हो र यसले गर्दा अर्ग्यानिक हुन्छ र बजारमा पाउने तरकारी भन्दा यो धेरै अर्ग्यानिक छ र सस्तो पनि छ। यसले धेरै मितव्ययिता लिएको छ र हामी आफै उब्जाउने आफै खाने त्यो स्वभावका मान्छे पनि हौँ।
कृषि क्षेत्रमा नाम कमाएको रिब्दीकोट गाउँपालिकाले खेती कृषकले मात्र गर्ने हो, खेती गर्ने मान्छे कमजोर हुन्छन् भन्ने मानसिकता बदल्नका लागि पनि आफूहरूले काम गरिरहेको उनीहरूको भनाइ छ। कर्मचारी सधैँ एकै ठाउँमा बस्न नपाउने भएकाले जो जहाँ गए पनि खेती गर्न नछोड्ने र अन्य कृषकलाई समेत खेतीमा प्रोत्साहन गर्न वडा सचिव कमल गेवाली पनि वडा कार्यालय अगाडिको तरकारी खेतीको स्याहार सुसार गर्ने वडा कार्यालयमा खर्च मितव्ययित गर्ने गरेको बताउनुहुन्छ।
भुवनजी, हजुरलाई धन्यवाद। यो हामी अफिसभन्दा बिहानमा म चाँडै प्रायः जसो 9:30 बजे 9:30 बजी यहाँ आउँछु र यहाँ तरकारी खेती हामीले आफैले उब्जाउने आफैले खाने। र यो म आउँदाखेरि म 76 सालमा आएको, सालमा आउँदाखेरि यहाँ पुरै दुबो थियो। म आएपछि यो बाँसको भाटाले बारियो पुरै। त्यसपछि हाम्रो वडा अध्यक्ष दान बहादुर सर आइसकेपछि यसलाई तारबार लगाइयो र तरकारी यहीँ बिहान यहीँ जमाउँछौँ, तरकारी खेती यहीँ गर्छौँ, हामीले नास्ता पनि यहीँ बनाउँछौँ। र विशेष बिहानमा बैठक बस्दाखेरि हामी खाना पनि यहीँको तरकारी उ गरेर बनाएर यहीँ खाने पनि बिहानमा खानापिना पनि हामीले यहीँ खाने गर्दछौँ।
हाम्रो समाजमा कृषिको कुरा गर्ने तर काम नगर्ने प्रवृत्तिलाई निरुत्साहित गर्नको लागि वडा कार्यालय अगाडि नै आफूहरूले यो योजना ल्याएर काम गरिरहेको वडा कार्यालयले जनाएको छ। रिब्दीकोट गाउँपालिकाले पनि प्रत्येक वडामा पकेट क्षेत्र निर्माण गरेर वडामा कृषि समूह बनाएर तरकारी खेती गर्दै आएको छ। पालिकाभित्र सामूहिक र व्यक्तिगत फर्म खोलेर पनि खेती गरिरहेका छन्। रिब्दीकोट गाउँपालिका कृषि र पशुपालनको उच्च सम्भावना भएको पालिका पनि मानिन्छ। रिब्दीकोट गाउँपालिका वडा नम्बर 7 मा रहेको वडा कार्यालयले गरेको यो काम प्रशंसनीय मात्र छैन, अन्य किसानलाई खेती किसानी गर्नुपर्छ भन्ने भावना समेत जागृत गर्ने गरेको छ।